अब यो साइबर सेना गठन जसले गरेका थिए त्यसका जो जो सेनापतिहरू हुन्, अहिले त्यो साइबर सेना आफ्नो अनुशासनभन्दा बाहिर गएपछि त्यसैसँग द्वन्द्वमा परेका छन्।
एमालेको। ए कुरो यहाँ नै छ, कुरो यहाँ नै छ।
त्यसकारण चाहिँ के हो भने अब हामी एउटा प्रजातन्त्रवादी भएको हुनाले नेपाली
एमाले रासोपा
कङ्ग्रेसले स्वतन्त्रताको दृष्टिकोणबाट सबै कुरालाई हेर्छ, अराजकता पनि होइन, कसैको चाहिँ मान सम्मानमा आँच आउने गरेर पनि होइन, तर एक्सप्रेसनको स्वतन्त्रता फेसबुकमा चाहिँ होस्, तपाईँको चाहिँ ट्विटरमा होस् या चाहिँ अरू टिकटकमा होस्, जहाँ पनि मान्छेले चाहिँ आफ्ना युवा युवतीहरू आफ्नो फिलिङ एक्सप्रेस गरिरहेका छन्, भनिरहेका छन् भनेपछि त्यो स्वतन्त्रताको तहसम्म त्यो चाहिँ ठिक छ।
टिकटकमा होस्,
तर अब धेरै ठाउँबाट, धेरै पार्टीहरूबाट साइबर सेना गठन गर्ने, कसैको कुनै कुरा राम्रोसँग आयो भने पनि त्यो सुरुमा गालीको न्यौछावर गरिदिने, अनि त्यो नेरेटिभ बनेर जाने, या त्यसै
राजनीतिक प्रतिकारको हतियार नै सामाजिक सञ्जाल।
आधारमा चाहिँ आफ्नो प्रमोसन पनि गर्ने, अर्काको डिमोसन पनि गर्ने या डिफेम पनि गर्ने प्रकृतिको जुन संस्कार नेपाली राजनीतिमा देखियो, अब त्यसमा मैले मोटामोटी हेरेको छु।
तपाईँले कन्टेन्ट पढ्नु सामाजिक सञ्जाल हो
त्यसमा मलाई के लाग्छ भनेपछि यो रियलाइजेसन हुनु हामी जस्ता यो सामाजिक सञ्जालका औसत हेर्ने मान्छेहरूका लागि चाहिँ, प्रयोगकर्ताहरूका लागि चाहिँ त्यसकारण चाहिँ औसत छौँ हामी चाहिँ।
प्रयोगकर्ता, तपाईँको पनि प्लेटफर्म छ।
त्यो अब कैयौँ मान्छेहरू देख्छौँ जसका कैयौँ फेसबुक आइडीहरू छन्, आइडी चलाउने कैयौँ अफिसहरू छन्, कैयौँ ठाउँ खोलेका छन्, कसैले कसैको विरोध गर्न नपर्ने, को पपुलर हुने को अनपपुलर हुने, कुनै बेलाको यो स्टार वार को ठाउँमा चाहिँ यो सोसल मिडिया वार को नेटवर्क चलाएरै बसेका मान्छेहरू यसको खिलाफमा भएको जस्तो देख्छौँ।
यही त प्रजातन्त्र भने स्टार लोकप्रियताको
कहिलेकाहीँ के हुन्छ भने अति भएपछि क्षति हुन्छ, सायद तिनलाई पनि क्षति गर्न थाल्यो कि